कोरोना भाइरस कोभिड-19ले विश्वभर त्रास फैलाइरहेको बेला नेपाल यो रोगबाट अछुतो रहने कुरै भएन। कोरोना भाइरस रोकथाम नियन्त्रणको लागि अहिले नेपाल सरकारले लकडाउन घोषणा गरेको छ। सरकारले घोषणा गरेको लकडाउन नागरिकहरूले पालना नगर्दा इटालीमा जस्तै अन्तर्राष्ट्रिय मानवीय सङ्कट आइपर्ने उदाहरण दिनुहुन्छ तेह्रथुम जिल्लाको जनस्वास्थ्य कार्यालय प्रमुख योगराज धिमिरे।
जो मान्छे इटलीको मेन सिटीहरूमा जहाँ कोरोना फैलिरहेको थियो नि, लकडाउनको चाहिँ त्यो उनीहरूले भ्यालु नै दिएन। गाउँ गाउँ गएपछि के भयो अब तपाईँको सबैतिर फैलिएर गयो नि त। अनि एउटा लेभलभन्दा माथि गएपछि त सरकारी संयन्त्रले अथवा सरकारको पब्लिक हेल्थ सिस्टमले यसलाई थेग्न सकेन क्या, त्यो भएको।
कोरोना भाइरस लागेको 2 दिनदेखि 2 हप्तासम्ममा मात्र लक्षण थाहा हुने भएकोले यो भाइरसको नियन्त्रण र रोकथामको लागि नेपाल सरकारले लकडाउनको घोषणा गरेको बताउनुहुन्छ स्वास्थ्य कार्यालय प्रमुख धिमिरे।
2 दिनमा देखियो भने त मान्छे सतर्क होला, तर त्यो मान्छेलाई 14 दिनमा देखियो भने उसले बाँकी रहेको 13 दिन त सारिरहेछ नि त। हो, यो हो कि सबभन्दा ठुलो समस्या यसको। त्यसैको कारणले अहिले जुन लकडाउन भन्ने शब्द आयो नि, हामी घर घरमा बस्छौँ नि, यो यही नै हो। यदि कसैले कोरोना भाइरस बोकेर बसेको छ भने ऊ अर्कोको सम्पर्कमा नजाओस्।
कोरोना भाइरस कोभिड-19बाट बच्न नेपाली नागरिकहरूको लागि लकडाउन नै किन उपयुक्त माध्यम हो त भन्ने प्रश्नमा कार्यालय प्रमुख धिमिरे यसो भन्नुहुन्छ।
भौतिक पूर्वाधारदेखि लिएर चाहिँ यो मानवीय संसाधन छ नि, त्यो टोटल हेऱ्यो भने 5वटा देशभित्र पर्छ इटली। त्यस्तो देशले त नसकेर अहिले रोइराखेको छ भने हामीसँग के छ? हामीसँग त केही पनि छैन के। त्यही भएर हाम्रो एउटै मात्रै उपाय हो लकडाउन।
कोरोना भाइरसले विश्वभर जति मान्छेको ज्यान लिएर त्रास फैलाएको छ त्यति नै डरलाग्दो र खतरनाक रोग नभए पनि हामी जोखिममा छैनौँ भनेर भन्न सकिने अवस्थामा छैनौँ। तर सरकारले गरेको अनुरोध र स्वास्थ्यकर्मीको सल्लाह र सुझावलाई नागरिकहरूले पालना गर्नुपर्ने बताउनुहुन्छ थेरी तेह्रथुम जिल्लाको जनस्वास्थ्य कार्यालयका प्रमुख योगराज धिमिरे।
डराउनु चाहिँ पर्छ, तर यति धेरै पनि नडराउँ कि अब अहिले आकाश खसिहाल्छ जस्तो, त्यस्तो पनि डराउनु पर्दैन। मात्र के भने यति सरकारले भनेको रिक्वेस्टलाई चाहिँ मानिदियो भने त्यति धेरै डराइहाल्नु पर्दैन। जोखिममा चाहिँ हामी जोखिममा छौँ है, फेरि जोखिममा छैनौँ चाहिँ भन्दिनँ म, किनभने हामीसँग धेरै विदेशबाटै आउनुभएको छ, विदेशबाटै आएको हो यो पनि हाम्रोमा।
सरकारले घोषणा गरेको लकडाउनलाई पालना गरौँ, कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि सबै एकजुट होऔँ। रेडियो म्यान्छ्यामका लागि मनु याक्थुङबा, म्याङलुङ बजार, तेह्रथुम।